अब विद्यालयमा हल्लिएर आउने जुन प्रवृत्ति छ भने त्यसलाई समाप्त गरिदिनुहोस्। बिहे व्रत बन्धनमा तपाईँहरू जानुहुन्थ्यो होला, तर स्कुलमै ताला लाएर पनि गएको हल्लाहरू सुनिन्थ्यो त्यो बेलामा। अब हाम्रो जनताको छोराछोरीको भविष्य उज्जवल बनाउनुको निम्ति त्यसैले जस्तो भवन त्यस्तै काम गर्नुको निम्ति तपाईँलाई म हार्दिक आग्रह गर्छु। तपाईँ पढाउन सक्नुहुन्छ पढाउनुहोस्, सक्नुहुन्न भने अहिले सरकारले ल्याएको गोल्डन ह्यान्डसेक छ त्यो लिएर जानु। सरकारले असाध्यै लगानी गरेको छ, तर शिक्षाको गुणस्तर घटेको छ। नेतासना गाउँपालिकाको जनताको छोराछोरीको भविष्य उज्जवल बनाउने कुरोमा तपाईँ सबै शिक्षकहरू छातीमा हात राखेर अगाडि बढिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ र तपाईँको पक्षमा काम गर्नुको निम्ति हामी हरेक समय हर पल हर समय तपाईँहरूको साथमा छौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। त्यसपछि यो असाध्यै राम्रो भवनलाई यति मेहनतका साथ रिड नेपालले, म रिड नेपालका अध्यक्ष भीम पोखरेलज्यूलाई र उहाँको टिमलाई ठुलो धन्यवाद दिन चाहन्छु र उहाँहरूको टिमले सोलुखुम्बु जिल्लाभरि नै यस्ता धेरै राम्रो कामहरू गर्नुभएको छ। त्यसको निमित्त हामी प्रतिनिधिको जनप्रतिनिधिको हैसियतले हाम्रो सहयोग तपाईँको संस्थाले सधैँ पाइरहनुहुनेछ। हामी मात्रै अब यो सोलुखुम्बु जिल्लालाई बनाउनुको निम्ति लाग्छौँ। तपाईँहरूको साथ हामीलाई चाहिएको छ। तपाईँ हिजो काङ्ग्रेस हुनुहोस्, तपाईँ एमाले हुनुहोस्, तपाईँ माओवादी हुनुहोस्, तपाईँ राप्रपा हुनुहोस्, केही फरक परेन। तर जिल्ला बनाउने कुरामा तपाईँहरूको सहयोग चाहिएको छ। जिल्ला बन्ने भनेको बाटो बन्ने पनि हो, यो विद्यालय बन्ने पनि हो, यो खानेपानी बन्ने पनि होला, त्यो जलविद्युत बन्ने पनि होला, बिजुली बाल्ने पनि होला। सोलुखुम्बु जिल्लालाई अँध्यारोमा राखेर सोलुमा बन्ने कुनै पनि विद्युतहरू बिजुलीहरू बत्ताले डाँडा काट्न सक्दैन भन्ने हामीले बार बार घोषणा गरेका छौँ।